हजुर, सर्वप्रथम विश्वभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा मुवाहरूमा नमस्कार भन्न चाहन्छु। र विश्वभरि फैलिरहेको कोरोना भाइरस कोभिड-19बाट विभिन्न किसिमका दुःख कष्टमा पर्नुहुने वा हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सङ्क्रमित जति पनि हुनुहुन्छ उहाँलाई सुस्वास्थ्यको कामना व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म विभिन्न किसिमका दुःखसँग कोरोना भाइरसको कारणले विभिन्न किसिमका दुःख कष्टसँग हामी लड्दै आइरहेका छौँ र सहयोग सद्भावना हातेमालो गर्दै अगाडि बढिरहेका छौँ। मलाई आशा छ यसै गरेर हामी अझै पनि अगाडि बढ्दै गयौँ भने एकअर्कामा सहयोग र सद्भावना र हातेमालो गऱ्यौँ र सेयर गऱ्यौँ भने पक्कै पनि चाँडै नै हामी यो कोरोना भाइरसबाट मुक्त हुन सक्छौँ भन्न चाहन्छु। र आजको सरबन्ध छ वा आजको विषय तपाईँहरूको अगाडि हामी सबै देशको जनताहरू धन वा ज्यानको सुरक्षा गर्ने काम सम्पूर्ण सुरक्षाकर्मीहरूलाई हुन्छ, दिएको छ र सुरक्षा निकायहरूलाई दिएको छ। र कहिले कतै सुरक्षा निकायहरूले पनि वा पुलिस अधिकारीहरूले पनि आफ्नो एउटा नियमभन्दा बाहिर गएर केही गतिविधिहरू गरिरहेको अवस्था छ र यो अवस्था किन कसरी भइरहेको छ भन्ने कुरा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्न जरुरी छ कि कुनै पनि पुलिस अधिकारीले तपाईँहरूसँग कस्तो बिहेभियर गर्न सक्छ, के गर्न सक्छ, के गर्न सक्दैन, हैन, के गर्न नियमभित्र रहन्छ अधिकार छ र के गर्न अधिकार छैन भन्ने विषयमा राम्ररी स्पष्ट तरिकाले हामीले बुझ्यौँ भने पक्कै पनि पुलिस अधिकारीहरूले तपाईँहरूमाथि के कुनै पनि नियमभन्दा बाहिरको कुनै पनि कार्य गर्न पाउने छैनन् र हामी जनताहरूले आफ्नो नियम कानुनहरू जान्न जरुरी छ र त्यसभित्र पुलिस अधिकारीहरू, पुलिस अफिसरहरूले तपाईँहरूमाथि वा जनताहरूमाथि के के गर्न सक्छन् त, के के गर्न अधिकार छ र के के गर्न अधिकार छैन भन्ने सक्षममा म केही बुँदाहरू तपाईँहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। र कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला र आफ्ना सुझावहरू कमेन्टमा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछु। र म यदि कुराहरू मात्रै तपाईँहरूलाई म्याक्सिमम बेसिक रूपले थाहा पाउनुभयो भने आफूले आफूलाई एउटा स्वतन्त्र व्यक्ति वा स्वतन्त्र व्यक्तिको रूपमा पाउनुहुनेछ भन्ने पनि म आश लिएको छु। र आजको विषय छ, तपाईँहरूलाई आजको विषयमा नम्बर 1 मा छ, कुनै पनि पुलिस अधिकारीले शक बिना कुनै पनि व्यक्तिलाई थानामा बोलाएर सोधपुछ गर्न सक्छ। र नम्बर 2, पुलिस अधिकारीलाई यो पनि अधिकार छ, तपाईँ कुनै पनि केसमा वा कुनै पनि मामिलामा सामेल हुनुहुन्छ भने तपाईँलाई पुलिसले पुलिस थानामा बोलाएर पूछताछ गर्न सक्छ। नम्बर 3, बिना सर्च वारेन्ट वा वारेन्ट लेटर नलिकन कुनै पनि पुलिस अधिकारी, पुलिस अफिसर हजुरहरूको घरमा पस्न वा घुस्न पाउँदैन र अधिकारमा त्यो छैन। त्यसै कारणले उहाँहरूलाई तपाईँहरूलाई अरेस्टेड गर्नको लागि वा तपाईँको घर खलतलास गर्नको लागि पुलिसले सर्च वारेन्ट लेटर हातमा लिएर पर्मिसन लिएर आउनुपर्छ र तपाईँको सल्लाह सुझाव अनुसार वा तपाईँको पर्मिसन बिना तपाईँको घरमा कुनै पनि पुलिस अधिकारीहरू जबरजस्ती छिर्न वा पस्न मिल्दैन। यदि कुनै पुलिस अफिसरहरूले तपाईँहरूको घरमा जबरजस्ती पस्ने कोसिस गर्छन् भने तिनीहरूलाई तपाईँले रोक्न सक्नुहुनेछ। र धेरै इम्पोर्टेन्ट कुरा भनौँ र महिला सम्बन्धी एउटा एकदमै इम्पोर्टेन्ट हामीले जानिराख्नु पर्ने कुराहरू के छ, कुरा के छ भने नम्बर 4, अहम महिलाहरू विषयमा वा महिला सम्बन्धित कुनै पनि अपराधमा पुलिसको बिल्कुलै अधिकार हुँदैन र महिलाहरूको नाम उजागर गर्ने, वा महिलाको नाम बताउने कुनै पनि पुलिस अधिकारीहरूलाई यो अधिकारले दिएको छैन। र पुलिस अधिकारीको काम महिला सम्बन्धी कुनै त्यस्तो खालको अपराध छ भने महिलाको नामलाई गोप्य राख्ने पुलिसको ड्युटी हुन्छ र जरुर परे दिनमा महिलालाई थानामा बोलाएर पूछताछ गर्न सक्छ। तर पुलिस महिला अधिकारी कन्स्टेबल हुन आवश्यक छ र महिलालाई रातको समयमा पुलिस थानामा बोलाउन पाइँदैन वा अधिकारमा छैन र महिलालाई रातमा लकडाउन गरेर वा लक गरेर राख्न पनि पाइँदैन। र नम्बर 5, कुनै पनि पुलिस अधिकारीले अपमानित गर्छ वा ज्यास्ती गर्छ भने नियमभन्दा बाहिर गएर गिरफ्तार गर्छ विदाउट रिजन वा विदाउट पेपर्स, विदाउट कारण तपाईँलाई जबरजस्ती गर्छ भने 156 सीआरपीसी अनुसार तपाईँले पुलिसका सिनियर एएसपी र वा डिसिपीलाई शिकायत गर्न सक्नुहुन्छ वा कम्प्लेन गर्न सक्नुहुन्छ र पुलिसको खिलाफ एफआईआर दर्ज गर्न सक्नुहुन्छ र पुलिस अधिकारीहरूको पनि जाँच हुन्छ र त्यहाँ जस्टिफिकेसन हुन्छ। यसैगरी नम्बर 6 मा पुलिस अधिकारीले वर्दी वा युनिफर्म वा आइडेन्टिफिकेसन ब्याज नलगाइकन कुनै पनि अपराधको समयमा एक्सन लिन वा एक्सन दिन अधिकारले दिँदैन वा एक्सन लिन मिल्दैन। यसैगरी नम्बर 7 मा पुलिस अधिकारीले कुनै पनि व्यक्तिलाई अरेस्टेड गरेको 24 घण्टाभन्दा बढी हिरासतमा राख्न पाउँदैन विदाउट मेजेस्टिकको अनुमति बिना। र यसैगरी नम्बर 8 मा कुनै पनि व्यक्तिले वा कुनै पनि जिल्लामा कुनै पनि व्यक्ति गइरहेको अवस्थामा त्यहीँ त्यस्तो केही अप्ठ्यारो पर्यो वा त्यस्तो आवश्यकता पर्यो वा त्यस्तो समय आयो भने कुनै पनि व्यक्ति कुनै पनि जिल्लामा एफआईआर दर्ज गराउन नजिकको पुलिस स्टेसनमा जान सक्छ र कुनै पनि जिल्लाको व्यक्तिलाई कुनै पनि जिल्लाको पुलिसले एफआईआर दर्ज गराउने काम पुलिसको ड्युटी हो वा पुलिसको काम हो। र त्यसै कारणले कुनै पनि जिल्लामा गएर तपाईँ एफआईआर दर्ज गराउन सक्नुहुनेछ। र यदि त्यो काम पुलिसले गर्नुपर्ने वा पुलिसको कर्तव्य हो वा ड्युटी हो र पुलिसले कुन कुन जिल्लाको व्यक्ति हो र त्यो जिल्लाको प्रशासन कार्यालयमा तपाईँको एफआईआर दर्जलाई इन्फर्मेसन गरिदिने काम पुलिसको ड्युटी हो वा पुलिसको जिम्मा हुन्छ। र यसै गरेर म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि मात्र एउटा फर्स्ट एड ल भन्छ, फर्स्ट एड ल हामीले यति कुराहरू मात्रै पनि जान्यौँ भने र विभिन्न किसिमका पुलिसका ज्यास्ती र पुलिसहरूबाट भएका गल्ती र मानिसको गल्ती त हुन्छ, तैपनि तिनीहरूलाई पनि हामीले सम्झायौँ भने भोलि पुलिस अफिसरहरू पनि एउटा समाजले गर्दा एउटा सक्षम र एउटा नियमभित्र रहेर हाम्रो सुरक्षा गर्छन् र हामीले कुनै पनि गल्तीलाई करेक्ट गराउनु हाम्रो कर्तव्य हो। त्यसै कारणले म आज यही छोटो विषय लिएर तपाईँहरूबाट लिएर आएको थिएँ र यति भन्दै म आज बिदा माग्दछु। हस्त नमस्ते, जय नेपाल।